Good morning everyone, welcome back to my YouTube channel. I am Jamsal Tamang. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी आज चाहिँ झार्लङ खनिवास 1 झार्लङ उङ्गुलदेखि धादिङ बेसीसम्म हुँदैछ यात्रा गर्दैछौँ। हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला। आज चाहिँ हामी यस्तो रमाइलो हुन्छ कि नयाँ नयाँ ठाउँहरू एकदम जति अगाडि बढ्दै जान्छ उति नै नयाँ नयाँ ठाउँहरू देखिन्छन्। त्यो जुन बाटोको बारेमा, त्यो ठाउँहरूको बारेमा म हजुरहरूलाई बताउनेछु। आज चाहिँ हामी घाटबाट निस्किसक्यो। अब केही 20-25 मिनट चाहिँ टिकट काउन्टरसम्म हिँडेर जानुपर्ने हुन्छ। त्यसै कारणले अघि नै मैले फोन गरेर भनिसक्यो त्यहाँ काउन्टरमा टिकट काटिराख्नु भनेर। म सबै कुरा बेसीसम्मको यात्रा देखाउनेछु। हजुरहरूले चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। Thank you, thank you. भिडियोलाई अब हामी सुरु गर्नेछौँ। ल, अब म यो गाउँबाट निस्किसक्यो। केही 2-3 दिनको लागि म विद्यालयको कामको लागि म धादिङ बेसी सदरमुकाम झर्दैछु गाइस। अलिकति वनको बाटो छ यहाँ चाहिँ है, यो वनको बाटो हिँड्दै आउनु पऱ्यो। ल, घाम पनि त्यहाँ चाहिँ आधी लागिसक्यो उता भिडमा। ल, म चाहिँ अहिले दलित बस्ती आइपुग्यो गाइस। दलित बस्ती गेलमरङमा छ। यो चाहिँ दलित बस्तीको अरन है। यस्तो यसपालि दामी बनाएको छ यसपालि, योपालि। यो चाहिँ तर बोल्न सक्नुहुन्न उहाँले चाहिँ यस्तो राम्रो सिप बनाउनुहुन्छ। अनि खुकुरीहरू, हाँसियाहरू सबै कुरा उहाँले एकदम राम्रोसँग बनाउनुहुन्छ। यसपालि चाहिँ उहाँहरूले चाहिँ अझै बनाइराख्नु भएको रहेछ, अझै सकिएर हेर्ने रहेछ। भित्र चाहिँ यस्तो छ। अनि बाहिर यसरी आधी चाहिँ जाली हानेर चाहिँ यस्तो दामी बनाएको छ है, यस्तो दामी बनाएको छ। ल। ल हो, उहाँ चाहिँ एकदम खुसी भएर नाचिरहनु भएको छ। योपालि चाहिँ यो पायो भनेर है गाइस। Thank you, thank you. यस्तो छ। ल, म चाहिँ अहिले काउन्टर आइपुग्यो। गाडी एकदम तयारीमा छ। यहाँ चाहिँ धादिङ काठमाडौँ दोलखा भनेर लेखेको छ। ल, अहिले चाहिँ म काउन्टरमा आइपुग्यो। ठ्याक्कै यहाँ बहिनीले चाहिँ टिकट काट्दै हुनुहुन्छ अहिले। जेम्स। ल, अब चाहिँ हामी गाउँदेखी सदरमुकामसम्मको यात्रा एकदम रमाइलो हुनेछ है गाइस। ल, अब हामी टिकट पनि लिइसक्यो गाइस। अब चाहिँ सदरमुकामसम्मको यात्रा चाहिँ अब सुरु भयो गाडीमा। अहिले हामी बिहानको ठ्याक्कै 8, 8:30 बजे गाडी चढिसकेका छौँ। यो चाहिँ झार्लङको पहिरो। अब चाहिँ खासै त्यो पहिरो जस्तो देखिँदैन। यहाँ सबै रुख बिरुवाहरू उम्रिसकेका छन्। यो बर्खाको समयमा एकदम ठुलो हुन्छ यो। अहिले हामी ठ्याक्कै यो खनिबास गाउँपालिका वार्ड नम्बर 2 कोखिम ग्राउन्डमा आइसकेका छौँ। यहाँ दसैँ तिहारमा रमाइलो गर्छ यहाँ। हामी पारीको वार्ड नम्बर 2 को काउन्टर पुगिसकेका छौँ। यो 1 र 2 गरी जम्मा एउटा मात्र गाडी राखेको हुन्छन्। अहिले चाहिँ अब 2 नम्बर वार्डको काउन्टर पुगिसकेका छौँ। 2 नम्बर वार्डको काउन्टरबाट पनि अब प्यासेन्जर चढेर हामी हिँड्न सुरु भइसकेका छौँ। यसरी बिस्तारै ड्राइभरले चलाउँदै सबैजना अनि रमाइलोका साथ हामी जाँदैछौँ गाइस। अहिले हामी सङ्युङतिर पुगिसकेका छौँ। अब सङ्युङको तलतिर यो वनतिर पुगिसकेका छौँ। अहिले के भन्छ, घुमनङ भन्ने ठाउँतिर। अहिले चाहिँ हामी तलको बाटो रुबी भ्याली जाने बाटो आइपुगिसक्यो गाइस। अब बिस्तारै जाँदै गर्ने क्रममा अहिले यो गसली डुन्ड्रे पुग्न लागिसक्यो गाइस। अहिले अब ठ्याक्कै यो डुन्ड्रेको पुलको छेउनिर पुगिसकेका छन्। अलिकति त्यो डुन्ड्रे पुलको मोडमा हामी घुम्दैछौँ गाइस। घुमिसकेपछि उता पारीको हामी रोड यसरी देख्न सकिन्छन्। उता अगाडि साइडबाट, अगाडिबाट हामी बिस्तारै जाँदैछौँ गाइस। अहिले हामी यो काटिसकेपछि यहाँ चाहिँ यो तलबाट ठ्याक्कै यो ढुन्डुरेको यो पुल हामी देखिन्छौँ है गाइस। ल अहिले यहाँ चाहिँ मोटर बाइक आइरहेको रहेछ, यस्तो गाह्रो छ। यो चाहिँ ढुन्डुरेको पुल है। ल पुलको छेउमा यहाँ अहिले चाहिँ बस बिग्रिएर बसिरहेको रहेछ। अहिले के भयो होला यसमा, त्यहाँ पुगेपछि अब थाहा हुन्छ। यहाँ ठ्याक्कै यो यहाँ त्यहाँ पुगिसक्यो। यसमा पुगिसकेपछि हामी यो पुल, यो चाहिँ ढुन्डुरेको पुल है गाइस। म यो ब्यानर पनि हजुरहरूलाई देखाउने छु, ढुन्डुरेको पुलको ब्यानर। उता साइडबाट म भित्र अगाडि साइडमा छु, सिसाबाट राम्रो त्यति क्लियर देखिरहेको छैन। ल ढुन्डुरे खोला पुल भनेको छ, लम्बाइ 50 मिटर भनेर लेखेको छ यहाँ चाहिँ। यस्तो छ गाइस यो। ल ढुन्डुरेको पुल आइपुगिसक्यो। ल यो चाहिँ ढुन्डुरेको पुल है गाइस। ल यस्तो छ ढुन्डुरेको खोला। अहिले चाहिँ हामी ठ्याक्कै यो ढुन्डुरेको पुल काटेर अलिकति माथि चढ्नुपर्ने हुन्छ, उकालो चढ्नुपर्ने हुन्छ। यतातिर अलिकति अप्ठ्यारो बाटो छ, हामी उकालो बाटो चढ्दैछौँ गाइस। यस्तो छ। अहिले अलिकति माथि पुगिसक्यो। माथिबाट चाहिँ तलको आँखो खोला यसरी हामी माथिबाट चाहिँ देख्न सकिन्छौँ। अहिले चाहिँ हामी यो धार्नाको पहिरो पुगिसकेका छौँ। यो धार्नाको पहिरो अहिले यता चाहिँ बिस्तारै अब यता पल्लो छेउको धार्नाको पहिरो यस्तो छ गाइस। बर्खामा चाहिँ एकदम गाह्रो छ यो। माथि सिधै माथिबाट ढुङ्गा आउँछ यहाँ, अनि ठुलो पहिरो जान्छ यहाँबाट। गाडी होइन मान्छे पनि हिँड्न गाह्रो हुन्छ है गाइस।
तेल मागिरहेको थियो मलाई।
अहिले हामी धारणामा पुगिसक्यो गाइस। यो धारणाको वरिपरिका दृश्यहरू। अब अलिकति गुडेपछि यता चाहिँ घम्सा पुगिन्छन्। अब त्यसपछि यो घम्सा यहाँ चाहिँ खाना खाजा सबै पाइन्छन्। यता घम्सा पुगिसक्यो। अब घम्सापछि अलिकति गुडिसकेपछि यता साइडबाट यो ठाउँमा अलिकति यहाँबाट चाहिँ पालिकाको कार्यालय जाने बाटो छ। हामी माथिबाट आउँदाखेरि यहाँबाट चाहिँ पालिका जाने बाटो, यहाँबाट चाहिँ हामी छुटिन्छौँ। यो ठ्याक्कै उता खम्बा देखिरहनु भएको छ, त्यहाँबाट हामी माथि छुटिन्छौँ। हो, यहाँबाट चाहिँ हामी पालिका जान्छौँ माथिबाट। तलबाट चाहिँ हामी अहिले जान्छौँ यो बेसी जाने बाटो। यो चाहिँ मूल बाटो हो। माथिबाट चाहिँ हामी पालिका जाने बाटो हो है गाइस। अहिले चाहिँ ठ्याक्कै दार्खाको पालिका, यो खनिवास दार्खा आइपुगिसकेका छौँ हामी। त्यहाँतिरको हामी दृश्यहरू देखाउँदैछौँ गाइस। अब बिस्तारै अब पालिकाको मुनितिर पुगिसक्यो। यस्तो छ, धुलो यसरी उठ्छ, गाह्रो छ गाइस। अब पुरै धुलो खाएर जानुपर्ने अवस्था छ। यस्तो छ। अब बाटो कहिले पिच हुने हो है। अब हामी दार्खाको ठ्याक्कै फेदी पुगिसक्यो। दार्खा फेदीको पुल है गाइस। यो चाहिँ पुल पुगिसक्यो। हामी पुल हुँदै यहाँ पुल नाघेर अब अलिकति पर पुल नाघेर हामी पर पुगिसक्यो गाइस। त्यसपछि हामी पहिला चाहिँ यो पुल उता के अरे हाल्नुभन्दा पहिले हामी हिँड्ने झुलुङ्गे पुल चाहिँ यस्तो छ गाइस। यो चाहिँ माथितिरको यो चाहिँ झुलुङ्गे पुल हो है गाइस। हामी पहिला यहीँबाट हिँड्थ्यौँ। यो चाहिँ झुलुङ्गे पुल। अहिले चाहिँ हामी यता दार्खा फेदीमा सबैजना सुख गर्नलाई यो टोइलेट जानको लागि रोकेछ। अब फेरि टोइलेट गएपछि हाम्रो यात्रा सुरु भयो। अहिले ठ्याक्कै हामी किमदाङ फेदीको यो भिडमा, यो खोलाको ठ्याक्कै कुनामा किमदाङ फेदीको भिड पुगिसक्यो गाइस।
बर्खामा चाहिँ पुरै यो आँखो खोला पुरै यो कुनामा आउँछ। अनि त्यसपछि यहाँबाट चाहिँ हामी गाडी हिँड्न एकदम आवत जावत गर्न गाह्रो हुन्छ है। अहिले हामी किमताङ फेदी आइपुगिसक्यो। त्यसपछि हामी यो किमताङ फेदीको पुल नाघिसकेपछि अर्कै पालिका हामी प्रवेश हुन्छौँ। अब हामी यो पुल काटिसकेपछि पुल पुग्न लागेको छौँ। यो पुल काटिसकेपछि यो खनिवास गाउँपालिका र यो नेत्रवती गाउँपालिकाको ठ्याक्कै सिमानाको यो पुल हो। यो चाहिँ ठ्याक्कै किमताङ फेदी खोलाको पुल है गाइज। यो काटिसकेपछि हामी नेत्रवती गाउँपालिका हामी पुगिन्छ। अब हामी नेत्रवती गाउँपालिका प्रवेश भइसकेका छौँ गाइज।
त्यसरी कहिले कुदाउँदैन नि म गाडी। किन बिस्तारै हिँड्न। ल ल ल। कहाँ त्यो ट्रक बौला खालको ड्राइभर त त्यो।
अहिले रिङ्नाको ठ्याक्कै माथिबाट अलिकति तल डाँडाबाट तल चाहिँ झरिसक्यो। अहिले यो बाटो बनाउँदै गइरहेको हामी पाइन्छौँ, देखिन्छौँ गाइस। अब हामी लप्पाङ पुगिसक्यो। लप्पाङको यो पुल, लप्पाङ खोला है, लप्पाङ खोलाको यो पुल। यहाँ चाहिँ लप्पाङ खोला पुगिसकेपछि उता अलिकति परतिर चाहिँ हामी होटल पाउँछौँ। त्यही हामी होटलमा हामी खाना खानेछौँ गाइस। ल अब हामी यहाँ चाहिँ खाना खानेछौँ। यसमा चाहिँ लप्पाङको यो चाहिँ होटल है गाइस। अब म हजुरहरूलाई चाहिँ ब्यानर पनि देखाउँछु, यहाँ चाहिँ होटलको नाम चाहिँ के रहेछ भन्ने कुरा सबैलाई यो ब्यानर ल यो होटलको नाम चाहिँ युनिक होटल रहेछ, त्रिपुरा सुन्दरी 7 लप्पाङ फेदी है गाइस। ल यो यसमा चाहिँ हामी धादिङ बेसीबाट आएको गाडी र माथि गाउँबाट आएको गाडी गरी हामी यहाँ ठ्याक्कै सेन्टरमा पर्छ। सबैजना अब है खाना खानलाई रोकिरहेको छौँ यहाँ। यसमा चाहिँ अब हामी सबैजना अब यहाँ चाहिँ खाना खान लागेको छौँ, सुरु भएको छौँ। ल अब हामी सबैजना खाना खाइसकेका छौँ। अब खाना खाएर अब फेरि निस्किन लागेको छौँ गाइस। सबैजना खाना खाएर अब हामी गाडीमा चढिसकेका छौँ। अहिले अब यो लप्पाङबाट हामी चढेर अब धादिङ बेसी सदरमुकाममा 2 घन्टापछि हामी सदरमुकाम पुग्नेछौँ। अब केही रमाइला दृश्यहरू यो क्यामेरामा कैद गर्दै अब हामी अगाडि बढ्दै र यो ठाउँहरू म देखाउँदै र भन्दै हामी अगाडि बढ्नेछौँ। अब लप्पाङ काटेर हामी खरे जाने बाटो उता साइडबाट हो, यो जलजली पुगिसक्यो। अब जलजलीबाट अलिकति माथि उकालो छ, उकालो हामी चढ्दैछौँ गाइस अहिले। त्यसपछि हामी माथि माथि चारङ्गी पुगिन्छ, त्यहाँ चाहिँ बिस्तारै हामी माथि जाँदैछौँ गाइस। हामी ठ्याक्कै अब चरङ्गी पुगिसक्यौँ। चरङ्गी पुगेर अलिकति हामी चरङ्गीभन्दा पर पुगिसक्यो। अब हामी टोर्के है, टोर्के पुगिन्छ गाइस। अब हामी चरङ्गी काटेर अब टोर्के बजार आइपुगिसक्यो गाइस। यो चाहिँ टोर्के बजार है गाइस। अब ल अब हामी टोर्केबाट अगाडि बढ्दैछौँ गाइस है। ल अगाडि गेट पनि छ, मजाले गेट पनि राम्रोसँग राम्रो गेट बनाएको छ गाइस यो। अब हामी केही समयमा अब माथि जुम्रे डाँडा पुग्नेछौँ। हेलो है गाइस, अब चाहिँ हामी जुम्रे डाँडामा आइपुगिसक्यो। जुम्रे डाँडा चाहिँ पहिला पहिला यहाँ होटल थियो। अब होटलमा चाहिँ एकजना मान्छेले चाहिँ त्यहाँ चाहिँ जुम्रा भेट्यो रे। त्यसपछि त्यो ठाउँमा चाहिँ होटलमा चाहिँ सुत्दाखेरि जुम्रा भेटेको कारणले गर्दाखेरि यो होटलको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ जुम्रा रहेछ, झुम्रे डाँडा भन्नुपर्ने रहेछ भनेर भनिसकेपछि त्यहीँबाट चाहिँ झुम्रे डाँडा भएको रे भन्ने कुरा सुन्छ। त्यो कतिसम्म सत्य हो त्यो चाहिँ थाहा भएन। अहिले होटलहरू सब सारिसक्यो, यहाँ चाहिँ खासै होटलहरू छैन।
यस्तो छ, रमाइला दृश्यहरू छ। माथितिर यस्तो छ, यति रमाइलो छ, यति सुन्दर, रमाइलो सुन्दर दृश्यहरू छ गाइसहरू। अहिले चाहिँ यस्तो छ। अहिले अब प्रायःजसो यतातिर चाहिँ पुरै होटल थियो, अहिले छैन गाइस। अब जुम्रे डाँडापछि तल, अलिकति तल आइसक्यो। अब यो स्याउले आइसकेका छौँ गाइस हामी। यता चाहिँ रोडको छेउमा मजाले तोरीको फुल यसरी फुलिरहेको रहेछ गाइस।
कहाँनिर जानु तपाईँ?
यहाँनिर जाउँ है।
स्टेसन आइसक्यो। भित्रै लाने हो र? तिमीलाई नगिन्ने पो फेरि।
बाबा आयो।
ल, अब हामी धादिङ बेसी अथवा सदरमुकाम आइपुगिसक्यो गाइस। हजुरहरूलाई अन्तिम समयसम्म स्किप नगरिकन हेर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छु। Thank you. अर्को भिडियोमा भेटौँला। बाई।